केही गर्न नसक्ने अवस्थामा पुग्नुभएको हो। जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ देश बर्बाद होस् जहाँसुकै पुगोस्, गठबन्धनमाथि धरा पर्छ एउटा मन्त्रीमाथि प्रश्न उठ्दा, एउटा मन्त्रीका क्रियाकलापहरू यति क्रियाकलाप माथि अब त हुँदा हुँदा फुटेज डिलिट गरे, डिलिट गर्न पाइन्छ? कर्तव्य हुन्छ, अझ आफ्नो स्वच्छता प्रमाणित गर्ने कर्तव्य हुन्छ, डिलिट गर्ने होइन। कर्तव्य त प्रस्तुत गर्नुपर्थ्यो, आउनुहोस् फुटेजहरू, आउनुहोस् समिति बनाऊ, आउनुहोस् छानबिन गरौँ। मन्त्रीले त्यो भन्न सक्नु पर्यो। किन माग्दैमा दिने, कसैले माग्दैमा किन दिने ललकार, त्यो त्यति चाहिँदैन। त्यसकारण म दोहोऱ्याएर भन्छु सभामुख महोदय, यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदीय छानबिन समिति, मैले अन्धाधुन्द आरोप लगाउँ, आरोप हल्लाका भरमा केही गरौँ भनेको छैन। छानबिन गरौँ, छानबिन हुनैपर्छ यस्ता विषयमा। यो विश्वमै नभएको यसरी बाहिरिया मान्छेहरू बिचौलियाहरू राखेर बजेट बनाउने जस्तो कुरो कल्पनै गर्न सकिँदैन। यस्तो कुरा हुँदाखेरि पनि राज्य एउटा स्थितिमा चल्नु पर्दैन, सरकार स्थितिमा चल्नु पर्दैन, मर्यादा हुँदैन। योभन्दा बढी राष्ट्रको अर्थतन्त्र ध्वस्त पार्ने खुला यो तमासा के हुन्छ? त्यसकारण यसको छानबिन हुनुपर्दछ। मेरो नेतृत्वको सरकार र मेरा नेतृत्वका मन्त्रीहरूले जे पनि गर्न पाउँछन् भन्ने कुरा भने पनि नभने पनि त्यो मौन ढङ्गले भनेर चुप लागेर बस्न मिल्दैन। यस्तोमा छानबिन हुनुपर्छ र यसको प्रतिवेदन आउनुपर्छ। अनि त्यसपछि त्यो प्रतिवेदनमा निर्दोष हुनुहुन्छ उहाँ, ठिक छ नि, सरकार निर्दोष छ भने, म एउटा मन्त्रीको कुरा गरिराखेको छैन। यो संसदीय प्रणाली हो, यसको प्रमुख प्रधानमन्त्री हुने गर्छ। संसदीय प्रणाली प्रधानमन्त्रीले नियन्त्रण गर्नुपर्दछ यस्तो कुराहरू। मन्त्री परिषदलाई र सिँगै देशलाई प्रधानमन्त्रीले सञ्चालन गरिरहेको हुन्छ, नेतृत्व गरिरहेको हुन्छ। र यस्ता कुराप्रति अरू कोही जवाफदेही हुन सकेन भने प्रधानमन्त्री जवाफ। अनि जवाफदेहिता, खोइ जवाफदेही, जवाफदेही हुनु पर्दैन, खोइ उत्तरदायित्व, उठे जवाफको कुरा होइन, प्रमाणसहितको कुरा आउनु पर्यो नि।